मिरमिरे बिहानीको किरणसँगै, वसन्त ऋतुको आगमनसँगै, ग्रीष्म ऋतुको बहार अँगाल्दै, तपाईहरूको मायालाई सम्हाल्दै, वर्तमानको अदृश्य पर्दा उगार्दै, फिक्का र अँधेरी रातहरूमा उज्यालो छर्दै उपस्थित हुँदैछु यो सानो भिडियोमा केही शब्द बोल्दै। नमस्ते, इच्छा कामना, इच्छा कामना। दानपेटी के को लागि कसो हो?
यो दानपेटी पालिकाले भनेको छ के भन्नु चाहिँ यो पछि के हुन्छ त्यो चाहिँ थाहा छैन।
हजुर,
अहिले चाहिँ यो झरे परेको चाहिँ दानपेटीमा चाहिँ
त्यही त नि, टिका लाग्छ छुट्टै यहाँ चढा।
हाम्रो तर्फबाट फेरि यसो 20-30 रुपियाँ चाहिँ हालिदिन्छन् कि टिका लागेको पैसा पनि।
त्यही त नि,
युट्युबमा हाल्दाखेरि इमान्दार त भइयो नि होइन।
हो हो।
यो लागुको चाहिँ गरायो भन्ने उनीहरूले त खासै देखेको छैन नि त।
गाउँ बस्तीलाई ढाकेर बसेको बादलहरूलाई बिस्तारै सूर्यले आफ्नो कब्जामा लिँदै आफ्नो किरण छर्दै थियो। अनि माथिबाट सेतै देखिने हिमाल र पहाडहरूले हाम्रो गन्तव्यलाई झन छुट्टै जोस र उत्साह बढ्दै गएको थियो। चार्ज पनि सकिन लाग्यो अब कुरोमा। अनि जात्रा आउँदैछ के भन्न चाहनुहुन्छ त अनि?
जात्रा खै 15 गते बेलुका मेला भन्ने चाहिँ लाग्ने यसबाट चाहिँ छ।
हजुर हजुर,
अब मेला लाग्ने भन्ने हल्ला चाहिँ समिति मार्फत यहाँ त्यहाँ चाहिँ त्यस्तो चाहिँ सुनाइ आएन। अब लाग्ला लाग्नु त जात्रा अब 2-4 दिन आज बेलुका लाग्ने हो जात्रा त।
रातिमा लाग्ला नि है यसपालि त।
अनि 16 बजे पूजापाठ हुन्छ। अब पालिकाले नि हजुर लाखे आउँदैन, सुड्का सुड्का त्यही कार्यक्रमहरूले
लाखे त आउँदैन नि
हजुर,
गर्छन्।
बाजाहरू।
बाजाहरू नि अब जात्रामै खासै त्यति आउनु छोडेको छ।
पालिकाहरूले हेर्छ कि हेर्दैन जात्रा लाग्ने बेलामा पहिले?
अब उद्घाटन पनि पालिकाले हेर्नुभयो, सब उद्घाटन पालिकाले नै गर्यो, समितिहरू पनि उपस्थित भए।
उद्घाटन।
यहाँको चाहिँ अब विवरणहरू अब लागेको खर्च पर्च सबै बताई सम्मान पत्र दिएर छुट्याएर बिदा गरेको छ।
हजुर हजुर। यो मन्दिर बनाइसकेपछि पहिलो जात्रा होला है, यो नयाँ मन्दिर भइसकेपछि पहिलो जात्रा हो।
हजुर, मन्दिर बनाइसकेको यो पहिलो जात्रा हो। अब यो पहिलो जात्रा कुन अवस्थाले चाहिँ राम्रै भएर चाहिँ चल्यो भने हुन्छ।
त्यही त नि, सफल होस्, राम्रो होस्, हामी पनि आइन्छ।
Hello guys,
Hello everyone, welcome back to my channel. So guys, सबैलाई बिहानको नमस्कार। अहिले चाहिँ 8 बजेको छ बिहानको।
आठ
यहाँ यतातिरको भ्यू देख्नुहुन्छ, घाम लागिरहेको छ। आज चाहिँ हामी यहाँ तामिनदेखि इच्छकामनासम्मको
यात्रा
यात्रा तय गर्दैछौँ। यहाँबाट पैदल यात्रा चाहिँ यहाँबाट माथितिर जानुपर्छ, धेरै माथि छ। देख्न सक्नुहुन्छ यता यो माथि इच्छकामना मन्दिर, यो चाहिँ थपना त्यहीको।
कुन मन्दिर रे यो? कुन मन्दिर रे?
उतातिर पुरै कुहिरो हुस्सु लागिरहेको अवस्था छ।
शान्ति।
भर्खर यतातिर घामको सुरुवात छ,
लु सुहाउँछ कि खाने चिप्लाउँछ।
कुहिरोहरूलाई चाहिँ पन्छाउँदै घामको आगमन सुरु भइसकेको छ।
लाउरी झोला बोक न एकचोटि।
अनि यहाँबाट हाम्रो यात्रा 8 बजी लगभग 2 घन्टा समथिङ लाग्छ होला इच्छकामना मन्दिरसम्म पुग्नको लागि। अब हाम्रो यात्रा सुरु भएको छ, हिँड्दैछौँ एकछिन अब हिँडेको हामी यहाँबाट। हाम्रो साथी छ दुई तिनजना टिम,
हालिदिनु कपडा त अझै एकछिन टाढो
दुई तिनजना टिम हिँड्न सुरु भइसकेको छ। अब यहाँबाट
घाँटीमा मेरो त्यो भिडियोमा आउँछ नि।
हिँड्न चाहिँ अलिक कठिनै छ, उकालो छ, धेरै भयो नहिँडेको, नगएको पनि लगभग 2 वर्ष भयो।
हेलो एभ्रिबडी,
अङ्कल
2 वर्षपछि अब
यति सुसु बोल्दै खाएको
पञ्चमी जात्रा पनि लाग्छ, सासै अब पञ्चमी जात्रा पनि भेट्दिनँ होला म। जाने बेला अब छुट्टी धेरै छैन।
साथ छ त
चार्ज त छ 75%, चाँडै सकिन्छ क्या।
यति बेलामै गलेँ त म।
जति आउनु यता
हेलो हेलो,
ल है बिस्तारै आऊँ। सो गाइज, अब त इच्छकामनासम्मको यात्रा छ, कति बेला पुगिन्छ अब बाटो अप्ठ्यारो छ, हेर्दै जानु होला।
यहाँ त्यत्रो बाटो
नमस्ते है सबैमा। अझै पनि हामी हिँड्ने क्रम जारी नै छ।
जारी हो।
अहिले लगभग यति बिचो बाटोतिर आइपुगिसक्यौँ हिँडेर। उहाँ माथि पुग्नुपर्छ अझै। पसिने पसिना आएको अवस्था।
हाम्रो यो तामिन डाँडा देखाइदिनु त, तामिन
अब यहाँको भ्यू देख्न सकिन्छ, उता पारी मनकामनातिरको हिमाल सर्लक्क देखिरहेको अवस्था। त्यो मनास जाउँ हुँदैन, मनासुली हिमाल।
त्यो मनकामना जाउँ।
यता के के हो हिमाल नाम थाहा भएन, कुहिरै कुहिरो छ तलतिर एकदम हुस्सु।
यस्तो रमाइलो ठाउँ छ नि फेरि यो।
यता पारितिर पनि हिमाल त्यस्तै भइरह।
यता देखाउनु,
यो हाम्रो गाउँ, यो हल्का हुस्सु लागेको गाउँतिर यति कति नजिक देख्यो, हुस्सु लागिरहेको तलतिर। यतातिर देख्न सक्नुहुन्छ यो पाम डाँडाहरू। कता बाटो यात्रा किन कठिन नहोस् तर हिँड्नु गन्तव्यमा पुग्नै पर्यो।
यहाँ तोरी अलिअलि भएर
बिहान बिहान भयो भने एकदमै स्यास्या भयो भने एकदम छुट्टै साहस र उमङ्ग भइरह, एकदम खुसी लागिरह हिँड्न पाउँदाखेरि आफ्नो गाउँठाउँमा। मलाई यात्रा गर्ने एकदमै रमाइलो लाग्छ। पारीतिर भ्यू पनि त्यस्तै छ।
त्यो साठी मुरे
त्यो साथीहरू यो पाम डाँडा भइहाल्यो। यता
यता किर्सोरा लेखिन्छ डाँडा बनाउनु छिटो
किर्सरा यहाँ चाहिँ
है। हेरेर त्यो एकैछिन भयो अङ्कल।
तोरीहरू त राम्रै छ। कस्तो डरलाग्दो देख्ने यहाँबाट त यार।
हो
त्यो डाँडै काँडा डाँडै काँडा,
कस्तो रमाइलो ठाउँ हो,
यता भित्ता छ।
पाखा पखेरो।
लाटो ल खोला देख्यो,
कालो आएको यो त कालो आयो।
त्यस्तै हो आउने। ल जाउँ माथि हिँड।
यो सिकाउन जाने रोटे
यहाँ चाहिँ यो इच्छाकामना माथितिरको उदाउँदो सूर्योदय देख्न सक्नुहुन्छ।
यो किर्सोरा होइन, किर्सोरा गाउँ,
कस्तो राम्रो हल्का देखिरहेको त्यहाँबाट।
किर्सोरा गाउँ हेर्नु, किर्सोरा हुँदै हुँदै हुँदै
यो पहाडहरू, यो किर्सरा सिधै हुँदै भोटेसरा, त्यहाँ यता पारी भोटेसरा छ।
पाम डाँडा, पाम डाँडा त्यो त बाइक त भोलि छैन।
यस्तो छ है गाई चाहिँ। यो रोड बाटो छ, रोडमा चाहिँ गाडी साडी हिँड्ने छैन, गाडी पाइनँ, त्यही भएर पैदल यात्रा आएको अवस्था
यहाँबाट चिप्लेर गयो भने त सँगै चाल्छ।
भयो।
हेर्नुहोस् है गाई चो गाई।
गाई चाहिँ यहाँ माथि आइसकेको छौँ।
त्यो हामी त सर्तुको सिधै आएछ हो।
यहाँ घर देखिन्छ, मौरीको घर पनि छ गाउँको। अब यहाँ राम्रो फुल फुलिरहेको अवस्था
हामी
यहाँ चाहिँ देउसिरे
है,
सर्तु भन्दा पनि माथि आइसक्यो,
फुल फुलिरहेको अवस्था।
पारीतिर भन्छ।
सर्तु भन्दा पनि माथि आइसकेछ।
जाउँ
मलाई गाइस
यतापट्टि देखेको थियो कि जाउँ सर्तु।
ल हिँड, उतै बाटो
यहीँबाट जाने हो। अब छैन माथि गाउँ, छैन माथि गाउँ।
छैन, अब डाइरेक्ट माथि। उसो गाउँ छ नि त, एक्लै बाजे घर, एक्लै बाजे घर माथि छ नि।
माथि अझै छ, एउटा छ होइन।
आमामा बाह्र
हिमाल हेऱ्यो नि, हिमाल हामी हिमाल हामी माथि सिधै सिधै आइसक्यो नजिकै हो हिमाल।
नजिकै भयो हिमाल त, पारीतिर हिमाल छ।
यतातिर सबै डाँडा सिधै हिमाल।
रातभरि यहीँ बस्नेहरू बाख्रा होइन होला, बिहानै बाने होला।
बिहान
कति धेरै नानी हो बाख्राको,
बाख्रा हेर्नु कस्तो काट्टाको यो है।
नानी धेरै थियो बाख्रा, घन्टी माउर थियो।
बनाए।
हिँड हिँड,
त्यहाँबाट यस्तरी आएको है,
माथि पुग्थ्यो एकचोटि, उता पुग्थ्यो।
उता डाँडामा पुग्यो त्यसै थियो, त्यसरी घुम्यो है।
हेलो हेलो एभ्रिबडी,
यत्रो घुमेर उकालो हुन्थ्यो, तर माथि ठ्याक्कै पुग्थ्यो होइन।
केही छैन यहाँ घुम्यो है अलिअलि।
आज यतै घुमघाम हो।
देउसीरे खेल्न आएको, देउसीरे
देउसुरे
ऊ पारितिर हिमाल देख्न सक्नुहुन्छ है साथीहरू,
यो चाहिँ बबाल देखेको कि एउटा चाहिँ
सक्नु त हुन्छ, मेरो जुत्तामा
यति राम्रो हिमाल देखिरहेको
हेर्नु
त्यो क्यामेराबाट फोटो खिच्न मिल्दैन,
पहाड हेर्नु नि त, पहाड हिमालको छेउमै।
छ। मिल्छ, जाउँ हिँड हिँड।
फोटो खिच्नु नि बरु फोटो।
हिमाल।
नमस्ते इच्छा कामना। लगभग हामी 2 घन्टाको हिँडाइपछि यता पैदल यात्रापछि हामी यहाँ इस्कनाको मुखैतिर आइसकेको छौँ। इस्कना नजिक नजिक आइसकेको छौँ हामी।
यसको यता माथि भयो अब त, माथि हो, उल्टोतिर आएछ है।
यहाँबाट जाउँ न, त्यताबाट जाउँ।
यता माथितिर अब आइसकेको छौँ।
उता जानु पर्ने उता।
हेर्नुहोस्,
हजुर,
ए हामी यतापट्टि आएर रहेछ त घुमेर।
यता
यो त धेरै तल आएको।
यहाँ अटो पनि चल्थ्यो एकचोटि त।
आउँछ जात्रामा त बस बसमा
अटो सबै आउँथ्यो, देख्नु सक्नुहुन्छ त्यहाँ होटेल छ यतापट्टि पछाडिपट्टि। इच्छाकामना ठान मन्दिर आइसकेको अवस्था छ। तपाईँलाई यहाँको भ्यू देखाउँछु।
तर यहाँ पनि है।
एकदमै मन एकदम फुर्तिलो, एकदम उत्साह, एकदम रमाइलो लागिरहेको छ, देख्न सक्नुहुन्छ। हेलो केटाहरू, के छ, कस्तो भइरह हाम्रो,
सबैजना यता। हेलो हेलो हामी अहिले तामिनदेखि बोटेश्वरदेखि किरसोरादेखि
कस्तो भइरह माथिपट्टि हो गाइस इच्छाकामना।
अब हामी इच्छाकामना यात्रा हुँदै यता गाउँघर लोक
उताबाट डाइरेक्ट आयो हामी रोड रोडै आएको, त्यहाँ माथि जान्छौँ।
अङ्कल अलिअलि एकचोटि हिँडेर यता जाने हो, ऊ त्यो गाउँसम्म गाउँसम्म है हेर्नु है।
ऊ त्यहाँसम्म जाने, ऊ त्यहाँसम्म जानेछ हामी। हामी पहिला फुटबल खेल्ने ठाउँ ग्राउन्डसम्म जानेछौँ। यो उतापट्टि तोरी फुलिरहेको देख्न सक्नुहुन्छ।
मन्दिर जाने
अब हामी मन्दिरतिर चाहिँ यात्रा मन्दिरतिर लम्किन्छौँ हामी।
तोरी काटिरहेको, तोरी
अब मन्दिरमा आउँदा कस्तो लागिरह, अहिले कहाँ तोरी काट्छु कस्तो फिल भइरह, हिँड्दा कस्तो भयो?
एकदम रमाइलो, रमाइलो एकदम हिँड्दा एकदम रमाइलो भएको छ।
हो सबै जग्गा रमाइलो मात्रै है तपाईँलाई त।
हजुर सबै रमाइलोको रमाइलो।
कापलको बोटु यही हो।
ल गाइजहरू, फाइनली हामी अब हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। अब यो इच्छाकामना भनेको राम्रो, अब यो एकादशी पछिको पञ्चमीमा चाहिँ एकदम ठुलो मेला लाग्छ।
काठमाडौँदेखि भव्य मान्छेको
अनि तनहुँ, गोर्खा, धादिङ त्यतिसम्मको मान्छेहरू, पोखरादेखि मान्छेहरू यहाँनिर यो जात्राको लागि आउने गर्छन्। यो पञ्चमी ठुलो पञ्चमी जात्रा हो, यहाँ राति लाग्छ ठुलो मेला, धेरै भक्तजनहरू आउँछ। एकदमै यसको प्रचार प्रचार गर्न चाहिँ एकदमै आवश्यक छ, किनकि अब आगामी दिनमा धेरै मान्छेहरू भएर यहाँ यो इच्छाकामना माईलाई पनि हामीले चाहिँ यो मन्दिरलाई सबै ठाउँमा यो भिडियोलाई सेयर गरेर सबैको सामु पुर्याइदिनु होला। मनोकामना इच्छाकामना भनेको यो दिदी बहिनी हुन् रे। मनोकामना जस्तै अलिकति अलिक चर्चामा आउन सकेन, प्रचार प्रचार कमी भएको छ। अब जो कोही हामी फेसबुकदेखि लिएर हरेक चिजमा चाहिँ युट्युबदेखि लिएर भिडियो पनि बनाउनु पऱ्यो, भिडियोहरू सेयर गरेर सबैको ठाउँमा पुर्याइदिउँ। सर यो इच्छाकामना मनोकामना मन्दिरलाई यो ठाउँमा छ इच्छाकामनाको, इच्छाकामना गाउँपालिकामा छ भनेर सबैको सामु पुर्याउन सबैले सहयोग गर्नु आइसकेको छ हाम्रो टिम।
मन्दिरलाई पनि
यहाँको जात्राको पनि
टिम चारजना
यो गढी होइन यो माथि, यहाँ गढी छ होइन यो माथि।
जात्रा लाग्ने ठाउँ
यसमा भाडा लगाइदियो
पुलिसै पुलिस हुन्छ है।
ठुलो।
म त लौरी हो, लौरी हो।
मान्छे चाहिँ त्यहाँ गरिब।
अरे यो साइडमा देख्न सक्नुहुन्छ। हजुर गणेश यहाँ चाहिँ सेक्युरिटीमा।
मलेसिया जान
हजुर
कस्तो विदेश जान नसक्नु, कति महँगो अहिले।
त्यो कम्पनीभित्र त अझै 4.5 लाख
मोबाइल किन छोड्यो?
मोबाइल हेरेर पाल लिएर जाऊ रे
कसलाई
पानी
तल।
कुरो
यहीँबाट।
यता।
बोलाउन आएको।
भिडियो बनाउन आउनुभएको, कहाँदेखि आउनुभयो?
अच्छा, यहीँ तामिनबाट हो।
भिडियो लाउने होइन।
रोक्नु, मैले लास्टमा आउँछ। औ अङ्कल
यसपालि जात्रा कति गते परेको रहेछ?
सो गाइस अब चाहिँ अब जाउँ न, टिका सिका लाएर अब निस्केको छ गाइस यहाँबाट इष्टकामना मन्दिर। अब जाने होला है बिस्तारै। के
नजाने अहिले।
किन यता लाउँछ यतातिर भ्यूहरू देखाउँदै गएर मन्दिरतिर।
हेर्नु होला गाइस, यो चाहिँ इच्छाकामना मन्दिर भनिन्छ। इच्छाकामना मन्दिर धेरै रमाइलो छ।
खै मेरो मोबाइल कति ल्यायो मान्छे?
यो भिडियो निकाल्नु लाग्नु भएको हो कि के कसो हो अब?
यो भिडियो
यो युट्युबमा आउँछ।
अनि यो फोटो अनि अब भित्र गरेको छ हामीले।
यो पनि आफ्नो उले हो कि कुनैको मार्फत यसो ल यो गरेर आऊ।
होइन आफै।
होइन, म युट्युबमा हाल्छु, मैले भिडियोहरू ब्लग बनाएर हाल्छु, त्यही भएर।
हामी त हाम्रै हो। अर्को
15 गते पो जात्रा त।
बाटो कहाँ जाने?
यहाँ पैसा दिइसकेँ मैले त।
यहाँबाट तल पनि छ होइन बाटो? अङ्कल यहाँ यसरी छ बाटो नि।
होइन, पुरानो
बाबाजी
पैसा उठाएर आइसक्यो जस्तो मेरो त हुन्छ।
टिका लगाउनु
टिका लाउनु अघि बोलाउनु भएको।
यिनीहरू त अझै गएन रहेछ त नानी।
अनि खाना खानु भएको कि न?
गएदिनहरू।
बाबाजी खाना
खाना तो रात में खाने,
रातमा
रात में खाने।
बिहान खानुहुन्न?
कति भयो हजुर यहाँ बस्नु भएको?
एक बरस भयो नि।
एक वर्ष भयो।
मुस्लिम हो क्या?
आमा मुस्लिम यो बसमा लाग्ने, मुस्लिम लाउने। अरे यो शिवजी न बसमा छ त मुस्लिम त म बोल्ने, मुस्लिम न यो पूजापाठ गर्ने
त्यही त नि, पूजापाठ गर्दै गर्दैन मुस्लिम भयो भने।
बोल्ने देख्ने मान।
अब भोलि
हुलिया हेरेर चिन्न पर्छ, मुस्लिम कसो गर्छ त्यो त थाहा हुनु पऱ्यो नि त।
मुस्लिम न मस्जिदमा जाने, ऐसा यो गर्ने।
अनि त्यही त नि।
श्री गणेशाय नमः। मनोकामना गोर्खाकाली इच्छा कामनी माता नवग्रह शान्ति गर्ने, न परिवारमा आशीर्वाद दिने, न शान्ति राख्ने। श्री गणेशाय नमः। मनोकामना गोर्खाकाली इच्छा कामनी माता नवग्रह शान्ति गर्ने, न परिवारमा आशीर्वाद दिने, न शान्ति राख्ने। श्री गणेशाय नमः। मनोकामना गोर्खाकाली इच्छा कामनी माता नवग्रह शान्ति गर्ने, न परिवारमा आशीर्वाद दिने, न शान्ति राख्ने। ओ कञ्जा। श्री गणेशाय मनोकामना गोर्खाकाली इच्छा कामनी नवग्रह शान्ति शान्ति।
हामीले त अघि दिएको, तपाईँले दिनुभयो अनि टिका दिएको।
मुसलमान छैन, हिन्दू मन्दिरमा आउने न,
त्यही त नि।
मस्जिदमा जाने।
तपाईँले बिहान चाहिँ कहिले खानुहुन्न बिहान?
हम त ब्राह्मण जाउँ,
तपाईँले बिहान चाहिँ कहिले खानुहुन्न भात?
चाय खाने, फल खाने, फल फ्रुट खाने त
फल मात्रै।
ल्याइदिन्छ आफै तपाईँले लिएर आउनुहुन्छ कि?
रात बगत दिने त खाने, नै त माताले ध्यान गर्ने बस्ने शान्तमा।
अघोरी बाबाहरू तपाईँ? अघोरी बाबा?
अग्री बाबा छैन, म वैष्णव लक्ष्मीनारायण मुक्तिनारायण। आमा तता दामोदर कुण्ड जाने न, दामोदर कुण्ड ल्याउने तो रोज तता पूजा करने।
रामचुकुण्ड। त्यही त नि।
अङ्कल गणेशसँग फोटो है।
यसो पैसा।
यो मन्दिरमा चढाएको भेटीहरू दानपेटीमा हाल्नुहुन्छ?
हजुर हजुर,
यो दानपेटी के को लागि कसो हो?
यो दान पेटी पालिकाले भनेको छ के अरे भन्नु चाहिँ यो पछि के हुन्छ त्यो चाहिँ थाहा छैन।
हजुर।
अहिले चाहिँ यो झरे परेको चाहिँ दानपेटीमा हाल्नु।
टिका लाज छुट्टै, यहाँ चढाएको भेटी मात्रै हाल्नुहुन्छ होइन यो पेटीमा?
हजुर हजुर, टिका लगाएको चाहिँ पनि भनेको छ उनले भन्नु चाहिँ।
टिका ला त अब त्यो छुट्टै भइहाल्यो नि।
त्यो पनि अब खोज्न चाहिँ यिनीहरूले खोजिरहेको छ। हामीले चाहिँ टिका लगाएको चाहिँ अब कति नै हुने अरे, त्यो चाहिँ एक दुई सय चाहिँ हामीले राखेको छैन उदाहरण त।
हजुर। त्यही त नि।
त्यो हाम्रो तर्फबाट फेरि यसो 20-30 रुपियाँ चाहिँ हालिदिन्छौँ कि टिका लगाएको पैसा पनि।
त्यही त नि।
युट्युबमा हाल्दाखेरि इमान्दार त भइयो नि होइन।
हो हो।
त्यो लागुको चाहिँ गरायो भने उनीहरूले त खासै देखेको छैन नि त। यो गऱ्यो भने युट्युबमा हालेपछि अब यस्तो रहेछ भन्ने चाहिँ देखिन्छ।
त्यही त, दानपेटी क्या अब यो टिका लगाएको यो मन्दिरको भेटीहरू दान पेटी कहाँ हाल्ने भने यहाँ पनि।
अनि यो चाहिँ अब तपाईँहरूले प्रयास गर्नुभएको रहेछ।
हजुर।
अब हाम्रो पनि इमान्दार इसो बढ्दै जाओस्, इज्जत बढ्दै जाओस् होइन।
अब मन्दिरको छेउ मन्दिरभित्र बसेर चाहिँ अब इमान्दारी नभए के त्यो इमान्दारी हुन्छ, त्यो विश्वासै गर्ने कुरो हो। भए पनि यसो बेलामा हाल्यो, सबैले देखिनु हालेको बेलामा।
अनि सबैले देखिन्छ नि त। अब तपाईँहरूले साधन अब के सामान लिएर आउनुभएको बेला बाइचान्स यस्तो जुट्दैन नि त।
हजुर। त्यही त हो नि त्यो त।
बिहानको मैले हालिराखेर गएको, बिहान त 6-7 जना थियो मान्छे, अहिले अलि धेरै भएको चाहिँ यहाँ राखेको चाहिँ यसो तपाईँहरूले युट्युबमा सबैले देखिन्छ नि त।
हजुर।
युट्युब
सबैले देखिन्छ। दानपेटिका गाउँपालिकाको नियमअनुसार चाहिँ ट्याक्क यो दानपेटीका भेटीहरू चाहिँ यहाँ यो दानपेटिकामा राख्दो रहेछ।
युट्युब फेसबुक सबैमा सबै हालिन्छ। त्यही नै देखोस् भनेर चाहना गरेको छु मैले चाहिँ।
यहाँ भेटी आएको सबै यहाँ दाइले हालिसक्नु भयो, यहाँ भर्खर देख्नुभयो होला सबैले। चार्ज पनि सकिन लाग्यो अब कुरोमा। अनि जात्रा आउँदैछ के भन्नु चाहनुहुन्छ त अनि?
जात्रा खै 15 गते बेलुका मेला भन्ने चाहिँ लाग्ने स्पट चाहिँ छ।
हजुर हजुर।
अब मेला लाग्ने भन्ने हल्ला चाहिँ समिति मार्फत यहाँ त्यहाँ चाहिँ त्यस्तो चाहिँ सुनाइ आएन। अब लाग्ला लाग्नु त जात्रा अब 2-4 दिन आज बेलुका लाग्ने हो जात्रा त।
रातिमा लाग्ला नि है यसपालि त।
अनि 16 गते पूजापाठ हुन्छ। अब पालिकाले नि हजुर लाखे आउँदैन, छुड्का छुड्का त्यही कार्यक्रमहरूले
लाखे त आउँदैन नि
हजुर।
गर्छन्।
बाजाहरू।
बाजाहरू नि अब जात्रामै खासै त्यति आउनु छोडेको छ अहिले।
पालिकाहरूले हेर्छ गर्दैन जात्रा लाग्ने बेलामा पहिले?
अब उद्घाटन पनि पालिकाले हेर्नुभयो, सब उद्घाटन पालिकाले नै गर्यो, समितिहरू पनि उपस्थित भए।
उद्घाटन।
यहाँको चाहिँ अब विवरणहरू अब लागेको खर्च वर्च सबै बताई सम्मान पत्र दिएर छुटेर बिदा गरेको छ।
हजुर हजुर। यो मन्दिर बनाइसकेपछि पहिलो जात्रा होला है, यो नयाँ मन्दिर भइसकेपछि पहिलो जात्रा हो।
हजुर, मन्दिर बनाइसकेको यो पहिलो जात्रा हो। अब यो पहिलो जात्रा कुन अवस्थाले चाहिँ राम्रै भएर चाहिँ चल्दै हुन्थ्यो भन्ने चाहिँ
त्यही त नि। सफल होस्, राम्रो होस्, अब हामी पनि आइन्छ टाइम भएसम्म।
राम्रो होस्, राम्रोसँग यहाँ पालिकाले नै जात्रा राख्ने हो कि समितिले राख्ने हो, अब त्यो जानकारी आएन, जानकारी आउने होला।
त्यही त नि। हजुर हजुर। टाइम पनि धेरै। ल ल हस् त, धन्यवाद।
हस् त, नमस्कार।
अब यहाँबाट त अब फर्किने तयारीमा छौँ। कस्तो लाग्यो तपाईँलाई सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्न नभुल्नु होला है।